सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते सबैजनालाई, यहाँहरू एको ट्युटर च्यानल हेर्दै हुनुहुन्छ र आजको भिडियोमा म तपाईहरुलाई मल्टिप्लिकेसन ट्रिक सिकाउन जाँदैछु। तपाई सक्दो छिटोभन्दा छिटो कसरी मल्टिप्लाई गर्न सक्नुहुन्छ त्यो म तपाईलाई यो भिडियोमा सिकाउनेछु, जुन चाहिँ सीम्याट, जीम्याट, लोकसेवा र अन्य इन्ट्रान्स एक्जामहरूमा धेरै नै जरुरी पर्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा सानो नोटिस दिन्छु। मैले अलरेडी सीम्याट टपिकमा 10-15 वटा भिडियो बनाइसकेको छु र त्यो भिडियो हेर्नको लागि तपाई डिस्क्रिप्सन बक्समा गएर त्यहाँ लिङ्क दिइएको छ, त्यसमा क्लिक गरेर तपाई भिडियो हेर्न सक्नुहुन्छ। र तपाईले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा ड्रप गर्नुहोला। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला। आगामी दिनहरूमा यस्तै एजुकेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि क्लिक गर्नुहोला। तपाईले गर्नुभएको लाइक, सब्स्क्राइब र सेयर यी सबै कुराले हामीलाई मोटिभेट गर्छ नयाँ नयाँ भिडियो बनाउनको लागि। यसरी नै हामीहरूलाई सपोर्ट गरिदिनु होला। अब यस भिडियोको सुरुवात गरौँ। यो भिडियोमा म तपाईहरुलाई पाँचवटा मेथड सिकाउन जाँदैछु र त्यो पाँचवटा मेथडको सबभन्दा फर्स्ट मेथड चाहिँ क्रस मेथड हो। अब यसको फर्स्ट केस चाहिँ 2 digit multiplies by 2 digit हो। कुनै पनि एउटा 2 डिजिट नम्बर मैले यहाँ लिएँ हैन, 9 8 र 7 6। यसको कम्प्लिट मल्टिप्लिकेसन गर्नमा जम्मा तीनवटा स्टेप लागू हुन्छ। The first one is vertical multiply, the second one is cross multiply and the third one is फेरि भर्टिकल मल्टिप्लाई हो। अब मल्टिप्लाई चाहिँ यो लेफ्ट साइडबाट स्टार्ट गर्ने हो। सबभन्दा पहिला 9 7 जा 63, यो दुवैले 9 र 7 लाई मल्टिप्लाई गर्ने अनि यहाँ 63 लेख्ने, 63। अब second step cross multiply. Cross multiply भनेको 9 र 6 मल्टिप्लाई गरेर 9 6 जा 54 यहाँ लेख्ने र 8 7 जा 56, यो दुवैलाई मल्टिप्लाई गरेर अब एड गरिदिने हो, दुवैको प्रोडक्टलाई एड गरिदिने। 6 4 10 भयो, 0 1 5 5 10 र क्यारी ओभर 11, 110 आयो। यसको एउटा नम्बर मात्रै यहाँ तल राख्ने र बाँकीको यो दुईवटा नम्बर चाहिँ यो 3 माथि हालिदिने, 11। दुईवटा स्टेप कम्प्लिट भयो। And the third step is 8 र 6 लाई मल्टिप्लाई गरिदिने, 8 6 जा 48, 8 र यो 4 चाहिँ माथि गयो। अब फाइनल एन्सर चाहिँ कसरी आउँछ? यो 8 को 8, 4 को 4, 11 मा 3 एड गरेपछि 12, 13, 14, 14 को 4 र यो 1 क्यारी ओभर। अब यो चाहिँ यहाँ 7 भयो। कम्प्लिट एन्सर चाहिँ 7448 हो यो। र यो फर्स्ट एक्जाम्पलबाट तपाईले क्लियर भएन भने म अब अर्को एक्जाम्पल लिएर तपाईलाई फेरि बुझाउन जाँदैछु। एउटा 98 र 54, यो अर्को एक्जाम्पल हो। यसमा पनि फर्स्टमा त्यही स्टेप हो, भर्टिकल मल्टिप्लाई गर्ने हो, सेकेन्डमा क्रस गर्ने र थर्डमा चाहिँ भर्टिकल गर्ने हो। अब मल्टिप्लाई चाहिँ स्टार्ट गर्ने लेफ्टबाट स्टार्ट गर्ने हो। 9 5 जा 45, 45 भयो र त्यसपछि क्रस मल्टिप्लाई गर्ने, 9 4 जा 36, 9 4 जा 36, 8 5 जा 40, यो 6 को 6 भयो र 4 3 7। त्यस्तै एउटा नम्बर चाहिँ तल राख्ने र अर्को यो 7 लाई चाहिँ क्यारी ओभर यहाँ माथि हालिदिने 7 र लास्ट स्टेप चाहिँ यो दुवैलाई मल्टिप्लाई गर्ने हो। 8 4 जा 32, 2 र 3 यहाँ क्यारी ओभर। कति इजी छ। यो 2 को 2, 6 मा 3 एड गरेपछि 9 भयो, 7 मा 5 एड गरेपछि 12, 2 1 4 1 5, यो तपाईको एन्सर भयो। अब यो क्रस मेथडको चाहिँ अर्को केस चाहिँ 3 digit multiplies by 3 digit हो। अब कुनै पनि यहाँ एउटा 3 डिजिट लिनु हैन, 3 7 8 6 4 3, यो 3 डिजिट छ। अब यसमा पनि त्यही मल्टिप्लाई गर्ने स्टेप चाहिँ त्यही हो। यो लेफ्टबाट स्टार्ट गर्ने, पहिला यो एउटालाई मल्टिप्लाई गर्ने, 3 र 6 लाई मल्टिप्लाई गर्ने, 3 र 6 लाई पहिला मल्टिप्लाई गर्ने। फर्स्ट स्टेपमा चाहिँ एउटा मल्टिप्लाई गर्ने हो। सेकेन्ड स्टेपमा चाहिँ क्रस गर्ने हो। सेकेन्ड स्टेपमा चाहिँ यसलाई र यसलाई मल्टिप्लाई गर्ने, यसलाई र यसलाई मल्टिप्लाई गर्ने हो। थर्ड स्टेपमा चाहिँ यो सबैलाई लिने, होललाई लिने। अब यसमा दुवै हुन्छ, cross multiplication as well as the vertical multiplication दुवै हुन्छ, यसरी हुन्छ।
थर्डमा। फोर्थमा चाहिँ अब यहाँबाट लिभ गर्दै जाने हो, यो यसलाई छोडिदिने, फोर्थमा क्रस हुन्छ र फिफ्थमा चाहिँ भर्टिकल हुन्छ। यो पाँचवटा स्टेपमा चाहिँ यसको एन्सर आउँछ। फर्स्टमा भर्टिकल 3 6 जा 18, 8 1 हैन। अब सेकेन्डमा मैले के भने क्रस हो। अब यो र यो, पहिला मैले फर्स्ट स्टेपमा एउटा मात्र लिएको थिएँ, सेकेन्ड स्टेपमा अब यो दुईवटालाई लिने हो, यो दुईवटालाई लिने हो। 3 4 जा 12, 3 4 जा 12 र 7 6 जा 42, 2 2 4 भयो, 4 1 5 भयो। यहाँ पनि त्यस्तै गर्ने, यो 4लाई चाहिँ तल राखिदिने र यो 5लाई चाहिँ क्यारी ओभर, 5 चाहिँ क्यारी ओभर गयो। यो दुईवटा मल्टिप्लाई सक्यो, सेकेन्ड स्टेप सक्यो। अब थर्डमा के गर्ने, थर्डमा यो होललाई लिने हो, this फुल। अब यसमा के गर्ने, यो 3 र 3 क्रस मल्टिप्लाई हुन्छ, 8 र 6 क्रस मल्टिप्लाई हुन्छ र 7 र 4 चाहिँ भर्टिकल मल्टिप्लाई हुन्छ। This one, यो क्रस र यो क्रस। अब 3 3 जा 9, 8 6 जा 48 र 7 4 जा 28। अब एड गर्नुहोस्, 8 8 16 भयो र 16मा 9 एड गरेपछि 25 भयो, को 2, 4मा 2 एड गरेर 4 2 6, 6मा 2 एड गरेँ 8, 85 आयो। 85 को 5 यहाँ तल र 8 चाहिँ क्यारी ओभर। त्यस्तै अब यो मेट्ने, थर्ड स्टेप पनि कम्प्लिट भयो, थर्ड स्टेप चाहिँ कम्प्लिट भयो, यो 4 हो हैन, थर्ड स्टेप कम्प्लिट भयो। अब फोर्थमा के गर्ने, यो दुईवटालाई मात्र लिने हो, this 2, 7 3 जा, 7 3 जा 21, 8 4 जा 32, 2मा 1 एड गरेपछि 3 भयो र 3मा 2 एड गरेपछि 5 भयो, 53 आयो। 3 तल राख्ने, यो 5 चाहिँ माथि लग्ने। फोर्थ स्टेप कम्प्लिट भयो। And the last one is vertical multiplication. यो दुवैलाई भर्टिकल मल्टिप्लिकेसन गरिदिने, 8 3 जा 24 को 4 र 2 क्यारी ओभर। अब यसको फाइनल एन्सर 4 को 4, 3मा 2 एड गऱ्यो 5, 5 5 10 भयो, 0 1, यहाँ माथि 8 4 12, 1 13, 1 8 5 13 प्लस 1 14 र यो चाहिँ 2, यो चाहिँ फाइनल एन्सर भयो। कति इजी छ, कति छिटो। यदि यो मल्टिप्लाई गरेको बुझ्नु भएन भने म फेरि एकचोटि रिपिट गरिदिन्छु। सबभन्दा फर्स्टमा यहाँ भर्टिकल मल्टिप्लाई गर्ने हो लेफ्ट साइडबाट, 3 6 जा 18, 8 यहाँ र 1, 18 यहाँ लेखेँ मैले। Then after अर्को चाहिँ क्रस मल्टिप्लाई गर्ने हो। अब यो 3 4 जा 12, 12 यहाँ लेखेँ, 6 7 जा 42 यहाँ लेखेँ र दुवैले एड गरिदिएँ। एड गरिसकेपछि 54 आयो, 54 को 4 यहाँ तल राख्ने र अर्को 5 चाहिँ माथि गयो, दुईवटा कम्प्लिट भयो। त्यसपछि तेस्रो स्टेपमा चाहिँ यहाँ vertical as well as cross multiply दुवै गर्ने हो, तिनटैलाई लिने हो, होललाई लिने हो। 3 3 9 भयो, 3 3 9 भयो, 9, त्यस्तै 8 6 जा 48 र 7 4 जा 28, यो तिनटैलाई एड गरिसकेपछि यहाँ लेख्ने हो जति आयो। यो थर्ड स्टेप भयो। फोर्थ स्टेपमा तपाईँले यो दुईवटालाई मात्र लिनुपर्छ, यो अगाडि एउटालाई छोडिदिने, अब लेफ्ट साइडबाट एउटा छोड्दै जाने हो। 7 3 जा 21 र 8 4 जा 32, यो दुवैले एड गरिसकेपछि 53 आयो। 53 को 3 तल, 3 तल लेख्ने र यो 5 चाहिँ क्यारी ओभर गयो। That's it. And the last one is vertical multiply. सबभन्दा लास्टमा भर्टिकल मल्टिप्लाई गरिदिने, 8 3 जा 24, 4 यहाँ तल र 2 चाहिँ क्यारी ओभर, र यो सब लास्टमा एड गरिसकेपछि यो तपाईँको फाइनल एन्सर हो। अब यही मेथडको एउटा अर्को केस हामीले यहाँ लियौँ, 3 digit by 2 digit, 3 7 8 र 6 4। अब यसलाई मल्टिप्लाई गर्नुपर्छ, यहाँ केही छैन, यसको ठाउँमा 0 यहाँ राख्ने र मल्टिप्लाईको साइन, हैन। स्टेप त्यही सेम हो, फर्स्टमा भर्टिकल, सेकेन्डमा क्रस, थर्डमा चाहिँ क्रस प्लस भर्टिकल, हैन, फोर्थमा चाहिँ क्रस र फिफ्थमा चाहिँ फेरि भर्टिकल। अब मल्टिप्लाई गर्ने, फर्स्टमा भर्टिकल 3 0 जा 0 भयो र सेकेन्डमा चाहिँ क्रस, अब यो अगाडिको दुईवटा लिँदै जाने, एक गरेर बढाउने। पहिला हामीले एउटा पेयर लियौँ, त्यसपछि अब दुईवटालाई लिने। 3 6 जा 18 भयो र 7 0 जा 0, 8 को 8 यहाँ र 1 क्यारी ओभर। अब थर्डमा यो पुरैलाई लिने हो, थर्डमा पुरैलाई लिने होललाई। 3 4 जा 12, 3 4 जा 12 क्रस मल्टिप्लाई भयो, 8 0 जा 0 र 6 7 जा 42, 2 2 4 भयो, 4 1 5 भयो, 54 आयो। 54 को 4 तल 5 क्यारी ओभर, तिनटै आयो, कम्प्लिट भयो। लेफ्ट साइडबाट हामीले के गर्यौँ, पहिला एउटालाई लियौँ, एउटालाई लिएको छ, सेकेन्ड स्टेपमा दुईवटालाई लियौँ र थर्ड स्टेपमा पुरालाई लियौँ। र यो पुरैलाई लिइसकेपछि अब यहाँबाट छोड्दै जाने हो, एउटालाई लिभ गर्ने हैन। यो एउटालाई लिभ गरिसकेपछि यो दुवैलाई क्रस मल्टिप्लाई गर्ने हो। 7 4 जा 28 र 8 6 जा 48, 8 8 16 भयो र 1 है, 4 2 6 1 7 भयो, 76। 76 को 6 यहाँ तल र यहाँ 7 क्यारी ओभर यो भयो। र लास्टमा सबभन्दा लास्ट भनेको भर्टिकल मल्टिप्लाई गर्ने हो। 8 4 जा 32, 2 र 3। अब हेर्नुहोस् फाइनल एन्सर, 2 को 2, 6 मा 3 एड गरेपछि 9, 7 मा 4 एड गरेपछि 11, 1 1, 8 5 13, 1 14, 4 1 2। This one is your final answer. जस्तो सुकै मल्टिप्लाई गर्न सकिन्छ, तर यसको डिमेरिट चाहिँ के छ भने जति धेरै नम्बर बढ्दै जान्छ तपाईले कम्प्लेक्सिटी बढ्दै जान्छ, यहाँ यो गर्न चाहिँ गाह्रो हुन्छ। यसलाई रिप्लेस गरेर हामीले अर्को मेथड ल्याएको छौँ सेकेन्ड नम्बरमा। त्यो मेथडको नाम चाहिँ म्याट्रिक्स मेथड हो। त्योबाट तपाईँ इजिली मल्टिप्लाई गर्न सक्नुहुन्छ। र यहाँ 4 डिजिट बाई 3 डिजिट जस्तो सुकै आयो भने यहाँ नम्बर चाहिँ अनइक्वल छ भने त्यसको ठाउँमा तपाईँ 0 हालिदिनुहोस्। 0 राखिसकेपछि मजाले मल्टिप्लाई गर्न सकिन्छ। यो क्रस मेथडको कन्सेप्ट धेरै नै इजी छ। यसमा गर्नु चाहिँ के हो, यो लेफ्टबाट स्टार्ट गर्ने, मल्टिप्लाई गर्ने र राइटसम्म पुग्ने हो। सबभन्दा पहिला लेफ्टबाट एउटालाई लिने, त्यसपछि दुईवटालाई लिने, तिनवटालाई लिने र कम्प्लिट फुल भइसकेपछि फेरि यहाँबाट लिभ गर्दै जाने हो। यो चारवटालाई लिइसकेपछि अब यहाँबाट तपाईँले लिभ गर्नुपर्छ। यो लिभ गर्ने, त्यसपछि यो लिभ गर्ने, यसपछि यो लिभ गर्ने, अनि लास्टमा यो लिभ गर्ने। त्यसैले यो अलिक धेरै कम्प्लेक्स छ र नम्बर बढ्यो भने अलिक कम्प्लेक्सिटी बढ्दै जान्छ यहाँ। अब सेकेन्ड मेथड चाहिँ म्याट्रिक्स मेथड हो र यो मेथडले चाहिँ जुन फर्स्ट क्रस मेथडको कम्प्लेक्सिटी थियो, जुन प्रब्लम थियो, त्यसलाई रिप्लेस गरेको छ यसमा। यसमा तपाईँ जस्तो सुकै लामो नम्बरलाई, लेन्दी नम्बरलाई मजाले इजिली मल्टिप्लाई गर्न सक्नुहुन्छ। मैले यहाँ एक्जाम्पल लिएँ। पहिला फर्स्ट केस चाहिँ 2 डिजिट मल्टिप्लाइज बाई 2 डिजिट हो। 96 र 67 यो दुईवटा नम्बर छ। 96 र 67 दुईवटा नम्बर छ। यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने हो। यसको लागि तपाईँले यहाँ 9 र 6 लिने र अर्को चाहिँ 6 र 7 यहाँ राख्ने, यसरी राख्ने प्याटर्नमा। र त्यसपछि बक्स बनाउने हो। बक्स यसरी बनाउने हैन, 2 इन्टु 2 को बक्स बनाउने र त्यसपछि यो बक्सलाई स्प्लिट गर्ने हो, डायगोनली स्प्लिट गर्ने हो। यसरी स्प्लिट गऱ्यौँ, यसरी स्प्लिट गऱ्यौँ र यसरी स्प्लिट गर्ने। बक्सलाई चाहिँ डायगोनली स्प्लिट गरिसकेपछि अब यो मल्टिप्लाई गरेर यो बक्सभित्र लेख्ने हो। 9 6 जा 54, 9 7 जा 63, 6 6 जा 36 र 6 7 जा 42। र अब सबभन्दा सकियो। अब लास्टमा चाहिँ एड गर्ने हो, डायगोनली एड गर्ने। फेरि यो डायगोनलमा 2 मात्र छ, 2 यहाँ लेख्ने। यसमा चाहिँ 6 4 10, 10 प्लस 3 13, 13 को 3 र यो 1 क्यारी ओभर, 1 क्यारी ओभर यहाँ गयो। 6 प्लस 4 10, 10 मा 3 13, 1 14, 4 र यो 1 चाहिँ यहाँ गयो, 5 1 6। यो एन्सर आयो 6 4 3 2। This one is your answer. यदि यो बुझ्नु भएको छैन भने म फेरि एकचोटि तपाईँले भनिदिन्छु। 9 र 6 यहाँ मैले लेखेँ, जुनसुकै रो अथवा कलम जतासुकै लेख्न मिल्छ। 96 यहाँ लेखेँ र यो 67 चाहिँ यहाँ लेखेँ। अब यसपछि बक्स बनाउने, 2 इन्टु 2 को बक्स बनाउनुहोस्। बक्स बनाइसकेपछि अब यो हरेक बक्सलाई स्प्लिट गर्ने हो, डायगोनली स्प्लिट गर्ने हो। यसरी स्प्लिट गरेँ, त्यसपछि यहाँबाट यो सब यो कर्नर चाहिँ काट्ने हो। कर्नर स्प्लिट गरिसकेपछि स्प्लिट भयो, अनि त्यसपछि यहाँ मल्टिप्लाई गरेर तपाईँले लेख्नुपर्छ। 9 6 जा 54, 5 र 4 यहाँ लेखेँ, 9 7 जा 63, 6 र 3 यहाँ लेखेँ, 6 6 जा 36, 3 र 6 यहाँ लेखेँ, 6 7 जा 42, 4 र 2 यहाँ लेखेँ र त्यसपछि डायगोनली एड गरिदिने हो। यो डायगोनलमा 2 मात्र छ, 2 भयो। यसमा चाहिँ 6 4 10, 10 मा 3 एड गऱ्यो भने 13, 3 1 क्यारी ओभर, यो 1 यहाँ छ क्यारी ओभर। 3 6 मा 4 एड गऱ्यो भने 10, 10 मा 3 एड गऱ्यो भने 13, 13 plus 1 14, 4 and this 1, 1 चाहिँ क्यारी ओभर हो। 5 मा 1 एड गरेपछि 6 हो। This one is your final answer. सक्यो। अब यो म्याट्रिक्स मेथडको अर्को केस चाहिँ 5 डिजिटलाई 5 डिजिटसित कसरी मल्टिप्लाई गर्न सकिन्छ त्यो म देखाउन जाँदैछु। मैले यो एउटा कुनै पनि एउटा नम्बर लिएँ होइन, यहाँ 5 6 7 4 3 मल्टिप्लाइज बाई 9 7 6 5 2, यो नम्बर मैले यहाँ लिएँ र यसलाई कसरी मल्टिप्लाई गर्न सकिन्छ छिटो त्यो म यहाँ देखाउने छु तपाईँहरूलाई। पहिला 5 इन्टु 5 को यहाँ बक्स बनाउनुहोस्। बक्स बनाइसकेपछि यहाँ 5 6 7 4 3 लेख्ने, यहाँ रोमा लेख्ने र अर्को चाहिँ कलममा 9 7 6 5 र 2। यो लेखिसकेपछि अब बक्सहरूलाई चाहिँ डायगोनली स्प्लिट गर्ने हो। एउटा बक्सलाई मैले डायगोनली स्प्लिट गरेँ, अब अर्को बक्सलाई म गर्दैछु। यो यसरी डायगोनली स्प्लिट गर्ने। सबैलाई यसरी डायगोनली स्प्लिट गर्ने हो। र यो स्प्लिट गरिसकेपछि अब यो दुवै नम्बरलाई प्रोडक्ट गरेर यो भित्र लेख्ने हो। 5 9 जा 45, 5 7 जा 35, 5 6 जा 30, 5 5 जा 25, 5 2 जा 10 यहाँ लेख्ने। 6 9 जा 54, 6 7 जा 42, 6 6 जा 36, 6 5 जा 30, 6 2 जा 12 यसरी लेख्ने। अर्को चाहिँ 7 9 जा 63, 7 7 जा 49, 7 6 जा 42, 7 5 जा 35 र 7 2 जा 14 यहाँ लेख्ने। यो 4 हो। 4 9 जा 36, 4 7 जा 28, 4 6 जा 24, 4 5 जा 20, 4 2 जा 8। 8 आयो भने सिङ्गल डिजिट नम्बर हो, त्यसैले यहाँ माथि 0 लेख्ने र त्यसपछि 8 लेख्ने हो। 3 9 जा 27, 3 7 जा 21, 3 6 जा 18, 3 5 जा 15, 3 2 जा 6। सिङ्गल डिजिट छ त्यसैले माथि 0 लेख्ने हो, यसरी लेख्ने। अनि यो लेखिसकेपछि अब डायगोनली सबैलाई एड गर्ने हो। यो 6 को यो 6 भयो, यो डायगोनलमा एउटा मात्र नम्बर छ 6 छ, यो 6 भयो। अब यो डायगोनलमा दुईवटा नम्बर छ 5 र 8 भनेको 13 भयो। 3 र यो 1 क्यारी ओभर यहाँ ब्राकेटभित्र राख्ने, यो सर्कलभित्र राख्ने। 4 प्लस 1 5, 5 मा 1 एड गऱ्यो भने 6, 6 र 8 भनेको 14 भयो। 4 र यो 1 यो भित्र जान्छ। 2 प्लस 1 3, 3 प्लस 1 4, 4 र 5 9 भयो, 9 2 11 भयो। 11 मा 4 एड गऱ्यो भने 15, 15 1 16 र 17, 17 को 7, यो 1 यता गयो क्यारी ओभर। 1 1 2 5 7 9 9 8 17, 17 मा 2 भनेको 19, 19, 19 मा 7 भनेको 26 को 6 र यो 2 यता गयो। 2 प्लस 1 3, 3 र यो 5 छ है। 8, 8 3 11, 11, 11 र 6 एड गऱ्यो भने 17, 21, 30, 32, 38 र 40, 0 र यो 4 यता गयो माथि। 4 2 6 9, 9 2 11, 15, 15 मा 3 18, 18, 18, 19, 20, 21, 21 को 1 र यो 2 यता गयो माथि क्यारी ओभर। 3 2 5 10 भयो, 14 भयो, 18 भयो र 18 मा 6 भनेको 24 भयो। 4 2 क्यारी ओभर, 3 2 5 भयो, 5 5 10 भयो र 10 5 15 भयो, 15 र यो 1 यहाँ क्यारी ओभर, 4 प्लस 1 5 भयो। अब हाम्रो एन्सर के आयो? 55 41 0 6 7 र 4 3 6। यो मेथडबाट तपाईँ जस्तोसुकै लेन्दी नम्बरलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ र यसरी मल्टिप्लाई गर्ने तरिका हो। सबभन्दा फर्स्ट स्टेपमा चाहिँ यो यसलाई र र कलममा लेख्ने, र एन्ड कलममा लेख्ने सबभन्दा फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा चाहिँ अब बक्स बनाउने, कति मेट्रिक्स छ, 2 इन्टु 2 छ, 3 इन्टु 3 छ, त्यसको बक्स बनाउने जतिसुकै छ। थर्डमा चाहिँ स्प्लिट अप गर्ने, हरेक बक्सलाई चाहिँ डायगोनली स्प्लिट गर्ने। फोर्थमा चाहिँ प्रोडक्ट गरिसकेपछि त्यो बक्सभित्र लेख्ने हो र प्रोडक्ट लेख्ने बक्सभित्र। र एउटा कुरा ध्यान राख्ने, यदि सिङ्गल डिजिट आयो भने त्यसको माथि चाहिँ 0 लेख्ने हो, 1 आयो भने 0 1 लेख्ने, 2 आयो भने 0 2 लेख्ने। र फिफ्थमा चाहिँ डायगोनली एड गर्ने हो, डायगोनली एड गर्ने हो। यो 5वटा स्टेपमा तपाईँ यसको एन्सर निकाल्न सक्नुहुन्छ। फर्स्टको दुईवटा मेथड चाहिँ जस्तोसुकै नम्बरको मल्टिप्लाई गर्नको लागि युज गर्न सकिन्छ, तर यो थर्ड अब तिनवटा जुन चाहिँ मेथड हो त्यो चाहिँ पर्टिकुलर कन्डिसन दिएको हुन्छ, त्यस्तो त्यस्तो कन्डिसनमा मात्रै तपाईँ युज गर्न सक्नुहुन्छ यो मेथडहरू। तेस्रो मेथड चाहिँ बेस मेथड हो। बेस मेथड भनेको बेस नम्बरहरूको लागि, जस्तै 100 भयो, 200 भयो, 500 भयो, जहाँ चाहिँ 0 छ भने त्यस्तो नम्बरलाई हामी बेस नम्बर भन्छौँ। अब यसको फर्स्ट केस हेरौँ, नियरेस्ट 100, नियरेस्ट 100 को कन्डिसन हो। पहिलो एक्जाम्पल, एक्जाम्पल नम्बर 1। यसमा के छ भने 96 एउटा नम्बर हो र अर्को चाहिँ 95 हो। यो दुईवटा नम्बर हो र यसको क्यालकुलेसन कसरी छिटो गर्न सकिन्छ। यहाँ यो 96 चाहिँ 100 भन्दा कति सानो छ, -4 लेख्ने। यहाँ यो चाहिँ कति सानो छ, -5 छ, हैन। अब यो डायगोनली गर्ने, जुनसुकै गर्दा हुन्छ, 96बाट -5 गर्दा पनि हुन्छ अथवा 95बाट -4 गर्दा पनि हुन्छ, एन्सर चाहिँ सेम आउँछ। 96बाट -5 गऱ्यो भने 91 आयो। 91 आइसकेपछि अब यो दुवैलाई मल्टिप्लाई गरिदिने, 4 5 जा 20 भयो, यहाँ लेखिदिने 91 20, यो तपाईँको एन्सर भयो। फर्स्ट स्टेप कति कम छ, 100 भन्दा कति सानो छ त्यो पहिला पत्ता लगाउने र त्यसपछि यो दुवैलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिने, सक्यो। अब यसको सेकेन्ड एक्जाम्पल, सेकेन्ड कन्डिसन, एउटा नम्बर 96 छ र अर्को नम्बर चाहिँ 103 छ, एउटा ठुलो छ एउटा सानो छ, हैन, 100 भन्दा। यो कति सानो छ, 100 भन्दा कति सानो छ, -4। यो 100 भन्दा कति ठुलो छ, +3। यसमा पनि अब क्रिस क्रस जुनसुकै गर्दा हुन्छ, 96मा कि त +3 एड गर्ने कि त 103मा -4 गर्ने, एन्सर सेम आउँछ। 96मा +3 एड गर्यो भने 99 आयो र त्यसपछि यो दुवैलाई मल्टिप्लाई गर्ने, यो दुवैलाई मल्टिप्लाई गरिसकेपछि 4 3 4 इन्टु 3 गरेपछि -12 आयो। -12 आयो भने अब एउटा कुरा यहाँ ध्यान दिने, यो कसको बेस हो, कसको नजिकमा पर्छ, 100को नजिकमा पर्छ। 100को नजिकमा पर्छ भने यहाँ कतिवटा जिरो छ, दुईवटा जिरो छ, दुईवटा जिरो छ, त्यसैले यहाँ दुईवटा जिरो राख्ने र यो -12 चाहिँ योबाट सब्ट्र्याक्ट गरिदिने, सक्यो। 8 भयो र यो 9, 9 माइनस 1 भनेको 8, यो 8 भयो, 8 9, यति एन्सर आयो, 9888, this is your answer. अब तेस्रो एक्जाम्पल अथवा तेस्रो केस भनौँ न, जसमा के छ भने दुवै नम्बर 100 भन्दा माथि छ, बढी छ, 100 भन्दा बढी छ। यो 100 भन्दा कति बढी छ, 2 बढी छ। यो 100 भन्दा कति बढी छ, +6 बढी छ। यसमा पनि त्यस्तै गर्न मिल्छ, कि त 102मा +6 गर कि त 106मा +2 गर्नु, कुरा सेम हो। 102मा +6 गऱ्यो भने 108 आयो है। र त्यसपछि यो दुवैलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिने हो। 2 6 जा 12, सक्यो, एन्सर यति आयो। अब यसमा अर्को कन्डिसन पनि आउन सक्छ। Example number 4, 109 into 115, यो कन्डिसन आएको छ। अब यसमा के गर्ने? यो 100 भन्दा कति ठुलो छ? न प्लस 9, यो प्लस 15 हैन, यो गर्ने कि त 109 मा प्लस 15 गर्ने कि त 115 मा प्लस 9 गर्ने, एज your choice, जुनसुकै गर्दा हुन्छ, एन्सर सेम नै आउँछ। 115 मा प्लस 9 गऱ्यो भने 124 आयो, 124 आयो र यो दुवैलाई मल्टिप्लाई गरिदिने, 15 9 जा 135 हुन्छ, 15 9 जा 135 आउँछ हैन। र यहाँ चाहिँ तिनवटा नम्बर आयो, तिनवटा नम्बर आयो, तर बेसमा दुईवटा जिरो मात्र छ, 100मा दुईवटा जिरो मात्र छ, मिन्स दुईवटा नम्बर मात्रै यहाँ हाल्न मिल्छ। 35 यहाँ हालिदिने र यो 1 जुन छ नि यहाँ क्यारी ओभर। एन्सर कति आयो? 12535। This is your answer, 12535 answer आयो। अब फिफ्थ एक्जाम्पल पनि त्यस्तै म लिने जाँदैछु। दुवै नम्बर चाहिँ 100 भन्दा सानो छ। 81 मल्टिप्लाई बाई 89, यो 100 भन्दा कति सानो छ? -19। यो 100 भन्दा कति सानो छ? -11। अब जुनसुकै गर्दा हुन्छ, कि त 81बाट -11 गर्ने कि त 89बाट 19 घटाउने। 89बाट 19 घटायो भने 70 आउँछ, यहाँ 70 लेखिदिने र 70 लेखिसकेपछि यो दुवैलाई मल्टिप्लाई गर्ने, 19 र 11लाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्ने मैले अलरेडी मेथड सिकाइसकेँ हैन। 1 1 जा 1 र त्यसपछि क्रिस क्रस 1 1 जा 1, 9 1 जा 9, दुवैलाई एड गरिसकेपछि 10 आयो, 0 1 क्यारी ओभर, 1 1 जा 9, यति आयो, 209 आयो हैन। यो पनि 100 को नजिक हो र यो बेसमा जम्मा दुईवटा जिरो छ, मिन्स दुईवटा डिजिट मात्रै यहाँ तल लेख्न मिल्छ। त्यसैले हामी के गर्छौँ, यो 09लाई यहाँ तल लेख्छौँ र यो 2लाई यसको माथि हालिदिन्छौँ। फाइनल एन्सर is 7209, यो एन्सर भयो। यो मेथडमा एउटा कुरा चाहिँ ध्यान राख्ने, 3 डिजिट आउन थाल्यो भने यो मेथड युज नगरेकै राम्रो हुन्छ, अरू मेथडबाट गर्दा हुन्छ। अब यसको अर्को केस चाहिँ नियरेस्ट टु 1000 हो। 1000को 997 मल्टिप्लाई बाई 998, यो नम्बर लिएँ होइन। अब यसमा पनि त्यस्तै गर्ने, जस्तो हामीले 100मा गरेको थियो सेम त्यस्तै यसमा पनि गर्ने हो। 1000भन्दा यो कति सानो छ? -3, र यो 1000भन्दा यो कति सानो छ? -2 सानो छ। अब कि त 997मा -2 गर्नु होइन, कि त 998मा -3 गर्ने, कुरा त्यस्तै हो। 998मा -3 गऱ्यो भने 995 आयो र त्यसपछि यो दुवैले मल्टिप्लाई गर्ने, 3 2 जा 6 भयो, 6 यहाँ सिङ्गल डिजिट छ तर बेसमा कतिवटा जेरो छ? तिनवटा जेरो छ, means we have to place there 3 digit, तिनवटा डिजिट हामीले त्यहाँ राख्नुपर्छ। अगाडि दुईवटा जिरो हाल्यो भने 3 डिजिट भयो, यो एन्सर भयो 995006। जस्तो हामीले 100को कन्डिसनमा गरेको थियौँ त्यस्तै यसमा पनि गर्न सकिन्छ, सबै सेम कन्डिसन हो। यहाँ 1000 हैन 5 र 1003 यो दुईवटा नम्बर लिए। अब यसमा यो कति ठुलो छ? +5, 1000 भन्दा कति ग्रेटर छ? +5, र यो 1000 भन्दा कति ग्रेटर छ? +3। अब के गर्ने? कि त यसमा एड गरिदिने, +3 एड गरिदिने, कि त यसमा एड गरिदिने। 1008, मैले 5 + 3 गरेँ, 1008 गरेँ, अनि त्यसपछि यो दुवैलाई मल्टिप्लाई गरेर लेखिदिने, यहाँ प्रोडक्ट गरेर यहाँ तल लेखिदिने। 5 3 15 आयो, 15, तर यो बेसमा 3वटा डिजिट छ, 3वटा जिरो छ भने 3वटा नम्बर राख्नुपर्छ, त्यसैले यहाँ एउटा जिरो राखिदिने र त्यसपछि 0 1 5, यो एन्सर भयो यसको। यसरी गर्न सकिन्छ। सबभन्दा इजी तरिका यो बेस मेथड भनेको। अब बेस मेथडको अर्को केस चाहिँ नियरेस्ट टु 500। यदि 500को बेसमा तपाईँले गर्नुभयो भने यहाँ दुईवटा नम्बर छ, 497 मल्टिप्लाई बाई हैन 502, यो नम्बर छ यहाँ।
यो कति सानो छ 500 भन्दा? -3। यो कति ठुलो छ? +2, हैन? र सेम त्यस्तै गर्ने यसमा पनि 497 +3 गरे +2 गर्ने, 497मा +2 गर्ने कि त 502मा -3 गर्ने। 497मा +2 गरिसकेपछि 499 आयो। यो आइसकेपछि यहाँ चाहिँ मल्टिप्लाई गर्नुपर्छ। हामीले कतिको बेस लिएको छौँ यहाँ? 500को बेस छ हामीसित, मिन्स 5ले यहाँ मल्टिप्लाई गर्नुपर्छ। 5 9 जा 45, 4 5 9 जा 45, 49को 4, 5 4 जा 20 र 24 भयो। यो मल्टिप्लाई गरिसकेपछि अब यहाँ के गर्ने? 3 2 जा 6 गर्ने। यहाँ कति आयो? -6 आयो। -6 आयो भने यहाँ कति छ? दुईवटा जेरो छ। यो बेसमा चाहिँ दुईवटा जेरो छ भने यहाँ दुईवटा जेरो राख्ने र यहाँ -6 गरिदिने। बेसमा जतिवटा जेरो छ त्यहाँ त्यतिवटा जेरो राख्ने र यो दुवैको प्रोडक्ट जति आयो भने त्यति माइनस गरिदिने। यो 4 आयो, यो चाहिँ 9 आयो र यो 4 आयो, 9 4 2। यो चाहिँ फाइनल एन्सर भयो। यसमा कहिले पनि यो मल्टिप्लाई गर्न चाहिँ नबिर्सिनु। जतिको बेस छ, यहाँ 500को बेस छ भने त्यसैले 500 5ले मल्टिप्लाई गर्यो। 200को बेस छ भने यहाँ 2ले मल्टिप्लाई गर्ने, 300को बेस छ भने 3ले मल्टिप्लाई गर्ने। जतिको बेस छ त्यतिले यहाँ मल्टिप्लाई गर्ने। अनि त्यसपछि मात्र यो दुवैलाई प्रोडक्ट गरिसकेपछि -6 छ भने बेसमा कतिवटा जेरो छ? 2 जेरो छ, दुईवटा जेरो राखेपछि दुईवटा जेरो राख्ने र त्यसपछि -6 गर्ने त्यहाँबाट। यसरी तपाईँ बेस मेथड युज गरेर प्रोडक्ट निकाल्न सक्नुहुन्छ। अब फोर्थ मेथडमा चाहिँ एउटा एन्डमा जहिले पनि 99 हुनुपर्छ अथवा 999 हुनुपर्छ, जस 9को फिगर हुनु पर्यो। यहाँ मैले फर इक्जाम्पल एउटा देखाएँ हैन, 99 मल्टिप्लाइड बाई 57, यो सबभन्दा इजी छ। यो 57 भन्दा एक सानो लिने, 57 भन्दा एक सानो भनेको 56 हो। 56 लियो र 56ले यो 56लाई नै यो 99बाट घटाउने, 9बाट 6 घटायो भने 3 र 9बाट 5 घटायो भने 4। एन्सर आयो 5643। फर्स्ट स्टेप सानो नम्बर लिने, सानो नम्बर। सेकेन्ड स्टेप त्यही नम्बर 99बाट घटाउने, 9 फिगरबाट घटाउने त्यही number. This one is your answer. अर्को चाहिँ 99 into 87 is equal to 87को सानो नम्बर 86 र अर्को यो 86 चाहिँ योबाट घटाउने, 9बाट 6 घटायो भने 3 र 9बाट 8 घटायो भने 1, 8613 एन्सर। त्यस्तै 999 इन्टु 763, यसको एन्सर कसरी आउँछ? 763को एउटा सानो नम्बर लिने 762 र यो चाहिँ योबाट घटाउने, 762 चाहिँ यो 999बाट घटाउने, 9बाट 2 घटायो भने 7, 9बाट 6 घटायो भने 3 र 9बाट 7 घटायो भने 2। This one is your answer 762237, यो एन्सर भयो। यो मेथडमा दुईवटा कुरा चाहिँ याद राख्नु पर्यो। एउटा चाहिँ सेम 3 डिजिट छ भने यो पनि 3 डिजिट हुनु पर्यो त्यो, र अर्को यो चाहिँ सानो हुनु पर्यो, यो अर्को नम्बर चाहिँ 999 भन्दा सानो हुनु पर्यो अथवा दुईवटा 9 भन्दा सानो नम्बर हुनु पर्यो। अर्को इक्जाम्पल 999 चारवटा 9 इन्टु 7682, यसलाई मल्टिप्लाई गर्नु कति इजी छ। 7681 लिने र यो चाहिँ योबाट सब्ट्र्याक्ट गरिदिने, 9बाट 1 सब्ट्र्याक्ट गऱ्यो भने 8, 9बाट 8 सब्ट्र्याक्ट गऱ्यो भने 1, 9बाट 6 सब्ट्र्याक्ट गऱ्यो भने 3 र 9बाट 7 सब्ट्र्याक्ट गऱ्यो भने 2। This one is your answer 76812318, यो एन्सर हो। र अब सबैभन्दा लास्ट मेथड जहाँ चाहिँ दुईवटा एजम्पसन छ, नम्बर चाहिँ सिमिलर हुनु पर्यो र अर्को वन्सलाई एड गर्यो भने त्यसको सम चाहिँ 10 हुनु पर्यो। फर इक्जाम्पल 42 इन्टु 48, यो 4 र यो 4 सिमिलर नम्बर छ, त्यो एजम्पसन छ, र अर्को चाहिँ 2 र 8लाई एड गर्यो भने 10 हुनु पर्यो। यस्तो बेला यस्तो कन्डिसनमा मात्र हामी यो मेथड युज गर्न सक्छौँ। र यसमा सबभन्दा सिम्पल हो, 4 भन्दा 1 ग्रेटर नम्बर लिने 5 र यसलाई योसित मल्टिप्लाई गरिदिने, 5 4 जा 20 यहाँ लेखिदिने र त्यसपछि 2 र 8लाई मल्टिप्लाई गरेर 2 8 जा 16, यो एन्सर आयो, सक्यो। त्यस्तै अर्को एक्जाम्पल 92 इन्टु 98, यो गर्न सकिन्छ यहाँबाट, किनभने यो 9 9 सेम नम्बर हो र त्यस्तै 2 र 8लाई एड गऱ्यो भने 10 हुन्छ। अब यहाँ 9 भन्दा ग्रेटर 10 र योसित मल्टिप्लाई गरिदिने, 10 9 जा 90 हैन र 2 8 जा 16, यो एन्सर भयो। त्यस्तै अर्को एक्जाम्पल 42 8 हैन इन्टु 42 2, दुईवटा नम्बर सेम छ, दुईवटा नम्बर सेम छ र यो दुवैलाई एड गऱ्यो भने 10 हुन्छ, यो दुवैलाई एड गऱ्यो भने 10 हुन्छ। अब योभन्दा ग्रेटर नम्बर लिने 43 र योसित मल्टिप्लाई गर्ने, 43 इन्टु 42 गर्ने, 4 4 जा 16 र त्यसपछि 2 4 जा 8, 3 4 जा 12 हैन, दुवै 20 भयो, यहाँ 2 3 2 जा 6 भयो, 6 0 6 2 8 1। यो हामीले कुन मेथडबाट गरेको हो? क्रिस क्रस मेथडबाट गरे हो। 1806 आयो, यहाँ लेखिदिने 1806 र त्यसपछि यो दुवैलाई मल्टिप्लाई गरिदिने, 8 2 जा 16। This one is your answer. म आशा गर्छु यस भिडियोले तपाईलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला। धन्यवाद।